म एकछिनमा आउँछु नि, काम छ भने बुझेन। रन्डीकोमा। अनि मैले त्यो ट्राफिकलाई माचिक्ने रन्डीको छोरा मुझे मैले के ट्याप खाने जस्तो देखिस् भनेर मुख छाडिदिएको। त्यही त हो, ट्राफिकसँग मुख छाड्यो भनेर बाइक चौकीभित्र लैदियो है।
मजा आइरहेछ रे, बल्ल राइड आएको फिल भइरहेछ केटा हो। यो हो नि त शैली। यो हो नि त शैली, मजा आइरहेछ रे।
यो चाहिँ मेरो भाइ हो होइन, अनि आज काठमाडौँ आएको हामीसँगै। जे होस् रमाइलो भइरहेछ। दुईजना भतिजाहरू अगाडि गइसक्यो।
हात्ती हात्ती मेरो साथी। छु पानी छाप्यो यार। हेलो हजुर, ल ल म आइहाल्छु कि एकछिन, काम भएर भने गेम डाउनलोड हुँदैथ्यो, म आइहाल्छु। म एकछिनमा आउँछु नि, काम छ भने बुझेन। सो केटा हो, म चाहिँ अहिले कहाँ जान लागेको भन्दाखेरिमा होइन, मेरो चाहिँ हिजो बाइक समायो है। अनि बाइक चाहिँ किन समायो भन्दाखेरि लाइसेन्स बिल बुक चेक गरेको थियो, उहाँ गइरहेछ, गई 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 कति कलाएको मुजी छ्या। हेलो हजुर दाइ, म एकैछिन बाहिर थिएँ दाइ, एकछिन एक घन्टा जति दाइ। हजुर घरमै छ होला। ए हजुर कहाँ हुनुहुन्छ दाइ? ए घरमै हो, डकुमेन्ट त्यहीँ छ। ल दाइ। सो केटा हो, म चाहिँ अहिले कहाँ जान लागेको भन्दाखेरि है, हिजो मेरो बाइक चेकिङमा पऱ्यो अनि बाइक चौकी गयो के। चौकी जानुको रिजन चाहिँ लाइसेन्स बिल बुक मागेको थियो अनि छैन, बोकेर हिँडेको छैन भनेको होइन। अनि ठुल्ठुलो कुरा गऱ्यो, म पनि ठुल्ठुलै कुरा गरिदिएको होइन। अनि सिधै ट्याप स्याप खान्छस् कि क्या हो रे के मलाई। अनि मैले त्यो ट्राफिकलाई माचिक्ने रन्डीको छोरा मुझे मैले के ट्याप खाने जस्तो देखिस् भनेर मुख छाडिदिएको हो, ट्राफिकसँग मुख छाड्यो भनेर बाइक चौकीभित्र लैदियो है। बाइक त्यही त हो, सब मोडिफाइड छ, एक्जस्ट बाइक। अनि यो सब मोडिफाइडलाई स्टक बनाएर आइज अनि बल्ल तेरो चिट काटेर बिल बुक दिन्छु भन्यो है। त्यही भएर बाइक स्टक बनाउन जानु लाग्यो। बाइक स्टक भन्नाले यो ग्राफिक्सहरू त म कहाँ निकाल्छु, निकाल्दिनँ होइन। मेरो पछाडि यहाँ यारको एउटा भित्री छ, त्यो भित्रीको पार्टहरू यसमा हाल्छु, चौकी जान्छु देखाउँछु, अनि फेरि लिएर आएर फेरि पार्टहरू एक्सचेन्ज गरिदिन्छु है। मैले त्यही गर्न लागेको हो। अब त्यही हो, चिट काट्छ कि काट्दैन थाहा छैन मलाई, चिट चाहिँ काट्छु भन्दैछ है। यहाँनिर अर्को भित्री छ, कन्डो कन्डो। ल एकछिन कुदाम अब। क्लच प्लेट चाहिँ गएको छ है, खास चाहिँ पावर छैन बाइकमा। म्याच चिक्ने। दाइ फ्री हो, यसको बडी पार्ट छ नि यो प्लास्टिकको, यो यिनीहरू के यो भयो नि, त्यसमा हालिदिनु, त्यसको निकालेर राखिदिनु एकछिन।
त्यसमा हाल्दैन,
यसको चाहिँ त्यसमा हालिदिने, त्यसको यसमा नहाल्ने। त्यो मोडिफाई भएर बिल बुक छोप्यो, यो लगाएर देखाएर लिएर आउँछु कि म। मलाई हतारै छ फेरि। अँ हो हो, ठिक छ ठिक छ, केही भएन।
ओइ भतिज हिँड अब, ल यार, ल ल है, ल यार, ल राम्रोसँग भोलि।
मिस you. हुन्छ होला, भोलि आउँछु नत्र भोलि आउँछु, पर्सि रेसेर जानुपर्छ भोलि।
ए ल ल ल ल ओए ल जा। सो अब हामी चाहिँ यहाँबाट निस्किन लागेको है। मेरो भाइ पनि आएको छ, सलिने डन पनि आएको छ। ए ल ल ल ल छ छ छ ल यार, ल ल साथी नरेन दोस्त चाहिँ अब यहाँबाट जान्छ मेरो भाइ। सो हामी अब यहाँबाट चाहिँ निस्किसक्यौँ है। छट्ट पारामा अब बिस्तारै जानुपर्ने हुन्छ। त्यही हो केटा, अब यहाँ सौरामा आएर लास्ट रमाइलो भयो है। अर्जुन भाइ पनि बिहान आएको थियो अनि अहिले चाहिँ गइसक्यो है। जे होस् यहाँ आएर च्याउ स्याउ खायो है। तपाईँहरू जो पनि नयाँ अहिलेसम्म खानु भएको छैन भनेदेखि एकचोटि विचार गरेर जहाँ पायो त्यहाँ नखानु, आफ्नो घरतिर अनि साथीभाइहरूसँग बसेर आफूलाई कन्ट्रोलमा राख्नेवाला मान्छे भएपछि बल्ल खानु होला है। किन भन्दाखेरिमा लाइक तपाईँले त्यो मसरुम खाइसक्नु भएपछि अनि 15-20 मिनटपछि यस्तो चार्ज हान्छ कि जोसुकै होस् होइन, म जस्तो फर्स्ट टाइम खाने मान्छे त धेरै खानु पर्दैन, दुईटा खायो भनेदेखि पुरै जान्छ क्या। अनि त्यही भएर एकचोटिलाई चाहिँ खत्रै एक्सपिरियन्स हुन्छ, तर पछि खाइसकेपछि पुरै चार्जमा हुन्छ नि, त्यो बेला त हे यस्तो फ्रेस हुन मन लाग्छ कि लास्ट औडा हुन्छ भने, अनि फ्रेस हुन मन लाग्छ, फ्रेसै हुँदैन, जति नुहाउँदा जे गर्दा पनि जे पाए त्यही खान मन लाग्छ। आकाशको तारालाई नजिक नजिक देखिन्छ होइन, एउटा औँला यस्तो थडायो भनेदेखि दुई तिनवटा देखिने क्या औँलै। म त भन्छु कि नखानु भन्छु, एक्सपिरियन्स चाहिँ नगर्नु भन्छु होइन। अब चिल पारामा जानुपर्छ। हेटौँडासम्म चाहिँ चिल छ अरे यो बाटो, अनि हेटौँडाबाट उता चाहिँ अलिकति बाटो बिग्रिएको छ भनेर भन्दै थियो। अब अर्जुन भाइको घरतिर आइपुग्यो जस्तो लागिरहेको थियो। यहाँको बाटो त पुरै सिधाको सिधा के, बिच बिचमा चाहिँ खाल्डो खुल्डो छ होइन, अलिकति अप्ठ्यारो। ओए के गरी चलाउनु भयो फेरि यो मान्छेहरू, चलाउनु भयो फेरि यो मान्छेहरू। बल्ल निशान भाइलाई भेट्यो, कस्तो कुटिरह्यो भने अब त्यो सिधा बाटोमा भिर्सी। अब त्यसले कस्तो मजाको देखेको यार। यही खाल्डोतिर होइन यस्तो बिचमा परेर एकचोटि अलिकतिले एक्सिडेन्ट भएको छैन के। अर्जुन भाइ र म यहाँबाट उता यो लोठर भन्ने ठाउँसम्म गएको थियो होइन। अर्जुन भाइको भिर्सी नै लिएको थिएन क्या, उसले होन्डा त्यो युनिकर्न लिएर गएको थियो है, 100को स्पिडमा थियो होला, त्यो बिचमा परेर झन्डै मरेको भने त्यो खुट्टामा यस्तो पेन भएको थियो। त्यसले गर्दाखेरिमा देवसलाई मैले जानेछु, यो भिडियो म कहाँ पुर्याइदिन्छु, पक न पक। बाटो कति सिधा हो, 109सम्म गयो भने। मजेदार दुनिया में मजा लेना चाहिए। आहाहाहा। यो हो नि त शैली। म अस्ति नै आउँदाखेरिमा चाहिँ यहाँसम्म आएको थिएँ, अर्जुन भाइ र म यहाँबाट फर्केको थियो है। यो चाहिँ लोठर भन्ने ठाउँ। एन्ड यहाँबाट अगाडि चाहिँ म गएको छैन होइन हेटौँडासम्म। हेटौँडाबाट उता चाहिँ म गएको छु, फेरि उता अस्ति नै वीरगन्ज राइड जाँदाखेरिमा उताको बाटो हिँडेको छु है। अनि हामी चट्ट पारामा यो चाहिँ नयाँ बाटो, यो ठाउँ बाटो सबै, अनि आज फर्स्ट टाइम हो। साइड केटाहरू नि गएको छैन होला यो बाटो है, हामी सबैको फर्स्ट हो। बाटो मिठो रहेछ नि त।
अब चिलमा कुदाउनु पर्ने हुन्छ। केटाहरू कुदाएपछि त तोप हानिदिन्छन्, देख्नै नपाए कर्नरिङ हानिदिन्छ त्यस्तै। के भन्नु हो हाम्रो केटाहरूलाई। टिम नेकेड बाइकर्स बिग्रियो है केटा हो, बिग्रियो। Sorry aunty. निशान त फ्लाइबाई दिँदै जाँदै फ्लाइबाई दिँदै जाँदै गरिरहेछ, पछाडि रेस्ट हानेछ। आहा मजा आइरहेछ रे, बल्ल राइड आएको फिल भइरहेछ केटा हो। यो हो नि त शैली। यो हो नि त शैली, मजा आइरहेछ रे। आहा यो हो नि त शैली। निशान भतिज कहाँ हरायो यार? बाइकले खत्रै भाइब्रेसन दिन थाल्यो केटा हो। ए मलाई उडाउला जस्तो भइसक्यो। ए मलाई उडाउन लागिरहेको छ रे बाइकले। के छ मेरो भतिज? आहा डेमोस बिस्तारै बिस्तारै मेरो साथीलाई फेरि केही नहोस्, सलिने डनलाई केही पनि नहोस्, सेफली काठमाडौँसम्म पुर्याइदिऊ मेरो भतिज। मजा आइरहेको छ रे। निशान भतिज गायब भयो, मेरो बाइक त कुद्दैन हो केटा हो, गाह्रो छ मलाई। कहाँ कहाँको साइडलाई दिन्छ दिन्छ नि। ओइ निशान भतिज कहाँ गयो हो भने भेट्दै भेट्दैन त महाकुरी। ओए खाल्डो आयो रे, ओए उफ्रियो म्याकुरी, खत्रै खाल्डो रहेछ नि त केटा हो।
सो हामी चाहिँ हेटौँडाको चोकमा छौँ होइन। अनि यहाँनिर चाहिँ यो म्यारिजको लागि होइन। सो हामी चाहिँ यहाँ हेटौँडा आइपुगिसक्यौँ। अब खानासाना खाएर जानुपर्ने हुन्छ। गोप्रोमा ब्याट्री चैट भयो। भतिज यहाँ हिरो भएर बसिरहेछ, अर्को भतिज यहाँ मोटो जिपीको सेकेन्ड रोसी हो।
नेक्स्ट मोटो जिपी यसले लान्छ है।
अनि केटाहरू चाहिँ उता आउँदैछ। अनि अब एकछिन सरकारी हस्पिटल हामी पनि नयाँ हो नि। ए यहाँको मान्छे यो कहाँ हो सरकारी हस्पिटल? हामीलाई पनि थाहा छैन। हाम्रो ट्राफिक सरलाई नै भेट्यो, तर मेरो ग्राफिकको चाहिँ केही भनेको छैन, त्यस्तो रफ छैन नि त। ऊ त्यहाँ रोकिरहेको थियौँ हामी, अनि ट्राफिक सरले यता यता साइडमा आऊ भनेर साइडमा रोकिरहेको। केटाहरू नआएर तनाव भयो।
पोज हेर्न, पोज निब्बा निब्बी। यताको वेदर यस्तो बवाल देखेको है उहाँको होइन।
सो केटा हो, यो चाहिँ कहाँ हो कहाँ हो, मकनपुर होला सायद है। मकनपुरको यो कुन चाहिँ ठाउँमा छ। हामी हाम्रो यहाँ डेमोस छ, अनि हाम्रो सोल्टी, अनि यहाँ मेरो भाइ हो।
ओहो,
सो
यो चाहिँ मनोज हो। को हो तिमी?
हामी चाहिँ अहिले यो मकनपुरको एउटा डाँडामा छौँ। एकदमै बबाल भइरहेको छ हामीलाई यहाँ। अनि यहाँ चाहिँ हाम्रो गणेशसँग बोलिरहेको छ होइन। यता आउनु मेरो भाइ। सो यो चाहिँ मेरो भाइ हो होइन।
हो,
अनि आज काठमाडौँ आएको हामीसँगै, जे होस् रमाइलो भइरहेको छ। दुईजना भतिजाहरू अगाडि गइसक्यो। अनि पानी परेर भिज्दै भिज्दै आइरहेछौँ, त्यही नै घाम लागिरहेको छ अहिले चाहिँ।
बिचरा बिचरी।
जे होस् वेदर बबाल छ, यस्तो छ केटा हो भतिज।
ल ल ल ल। हेलो गाइस, के भयो भन्दाखेरि चाहिँ होइन, त्यो के अरे गणेश थियो होइन, गन्नु गैँडा।
के भयो अरे?
हात्ती चोकमा।
त्यो गैँडा, त्यसले मलाई के निवेदन दियो भने चाहिँ, के निवेदन दियो भने चाहिँ कुरिरहेको रहेछ। अनि निशानको अगाडिको टायर गएछ।
के हो?
पङ्चर भएछ।
वाउ।
अनि उनीहरूलाई पैसै छैन रहेछ, हामीलाई कुरिरहेको छ। त्यही हो।
मैले भर्खरै कमाएको पैसा चाहिँ यहाँ दिनुपर्ने हुन्छ।
म धनी भएर हो क्या, धनी हुनै हुँदैन।
धनले कहिले पनि धनी धनले कहिले पनि धनी हुँदैन।
हामी त्यो बाइक लिएर नगएसम्म ठिक है। यता आइज न, बाइक लिएर जानुपर्छ फेरि।
Thank you, thank you sir.
त्यो 25 फिर्ता देऊ है।
Bye bye bye.